चाहिँ दाउदले यहाँ चाहिँ यसरी लेखेको छ, मेरो परमप्रभु चाहिँ मेरो गार्ड हुनुहुन्छ, मेरो ढाल हुनुहुन्छ, जसमा चाहिँ म शरण लिन्छु, जसमा चाहिँ म रक्षा, जसमा चाहिँ म सुरक्षा फिल गर्छु, अनि उहाँ चाहिँ मेरो रक्षक हुनुहुन्छ भनेर चाहिँ यहाँ यसरी लेखेको छ। हालेलुया। के तपाईँहरू विश्वास गर्नुहुन्छ येशू चाहिँ हाम्रो सुरक्षाको चाहिँ उहाँ चाहिँ गार्ड हुनुहुन्छ भनेर? हालेलुया। यहाँ दाउद भन्ने व्यक्तिले पनि यस प्रकारले चाहिँ प्रियहरू तपाईँहरू मलाई भन्दै हुनुहुन्छ। म आजको दिन तपाईँहरूलाई यो भन्न चाहन्छु, हाम्रो जीवन चाहिँ सोचेको जस्तो नभए तापनि प्रियहरू, हामी एउटै कुरामाथि चाहिँ हामी चाहिँ गर्व गर्न सक्छौँ, किनकि हाम्रो जीवनमा चाहिँ येशू हुनुहुन्छ। हालेलुया। अनि जुन येशू चाहिँ हाम्रो जीवनको किल्ला हुनुहुन्छ, हालेलुया, जुन येशू चाहिँ हाम्रो चट्टान हुनुहुन्छ, जसलाई चाहिँ कुनै पनि कुरा चाहिँ हल्लिन सक्दैन। हालेलुया। अनि त्यो येशू चाहिँ आज तपाईँ र मेरो साथमा भएको कारणले गर्दाखेरि नै आज हामी यहाँ भेला छौँ। र यस समय म तपाईँलाई यही भन्न चाहन्छु, हामीलाई आराधना गर्नलाई चाहिँ कुनै पनि तपाईँको पापको कुराहरूलाई, तपाईँको लोभको कुराहरूलाई, तपाईँको निराशको कुराहरूलाई चाहिँ रोक्ने छैन, किनकि हामीसँग चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। हालेलुया। अनि त्यो चट्टानले चाहिँ हामी चाहिँ कुनै बाधा, अडचन, रोगको कुराहरूलाई चाहिँ छेक्न सक्दैन। र आजको दिन चाहिँ हाम्रो हृदय खोलिकन हामी परमेश्वरलाई स्वतन्त्रपूर्वक चाहिँ हामी आराधना गर्नेछौँ। हालेलुया, हालेलुया। हुन्छ, हामी यस समय चाहिँ है पुस्तौँ, येशूको प्रेमले झरेको पुस्तौँ।